हेलो गाइज, नमस्ते। आज चाहिँ मैले यो किम्चीलाई चाहिँ अब यहाँ किम्ची मात्रै पाइयो, अर्को नुडल्स पाइएन। अनि त्यही भएर किम्चीलाई चाहिँ आज म यो थुक्पा बनाएर यहाँ ट्राई गर्दैछु, हेरौँ कस्तो हुन्छ। सलेको छु। अनि त्यसपछि यता चाहिँ अन्डा एउटा, लेमन, अनि त्यसपछि ग्रिन चिल्ली लिएको छु। ओभनमा चाहिँ बिहान गेडागुडी बनाएको थिएँ, गेडागुडी चाहिँ ठ्याक्क ओभनमा तताइसकेँ। अब यसलाई चाहिँ मिक्स गरेर आज थुक्पा बनाएर जाडोमा खाँदैछु। यहाँ चाहिँ मैले अब अन्डालाई उबाल्न थाल्दैछु। अन्डा चाहिँ हाल्दैछु। Only one egg. त्यो पनि खानै थप्दैछु किनभने तपाईँले भन्नुभएको थियो। त्यसपछि यसमा थोरै नुन, धेरै नहालौँ, थोरै चिल्ली, त्यसपछि थोरै जिरा पाउडर। एकचोटि यसलाई पड्काइदिउँ। Like this. Okay. त्यसपछि किम्ची नुडल्समा तातो पानी हालेर एकछिन छोडिदिउँ। 2-3 मिनट छोडिदिएपछि यो चाहिँ लगभग लगभग रेडी हुन्छ। अनि यसलाई चाहिँ त्योबाट यसमा सिफ्ट गर्नुपर्छ। अन्डा चाहिँ यस्तो भयो। ओके, यो अन्डा चाहिँ रेडी भयो, यसलाई यता राखौँ। एकचोटि यसलाई यसो हल्लाइदिउँ। हल्लाउँदैछु यसलाई एकचोटि। यो फर्स्ट ट्राई गर्दैछु, स्वाद कस्तो हुन्छ थाहा छैन, हेरौँ। के गर्नु, खान मन लाग्यो जाडोमा, सो ट्राई गरिदिउँ न भनेर। कस्तो हुन्छ त थाहा छैन, मेबी मिठै होला। चिकन मैले चाहिँ कागती सानो पिस, त्यसपछि चिल्ली थोरै, प्याज, अनि यो चाहिँ कोरिएन्डर धनियाँ पनि रेडी गरेँ। अब यसलाई चाहिँ यो बलमा म मिक्स गर्छु। पहिला चाउचाउ हाल्छु, विथ वाटर सर्भ गर्छु यसमा चाउचाउ हालेर। यस, त्यसपछि यो सबै हाल्दैछु। त्यसपछि मैले भएको सबै कुराहरू यहाँ मिक्स गरिदिइसकेँ र यो कागती पनि हालिदिएँ। यस, पहिला यसलाई एकचोटि घोलौँ। जहाँ इच्छा त्यहाँ उपाय यसो गरिदिउँ न भनेर के रे, कस्तो हुन्छ अब यो, के हुन्छ। अलिकति नुन थप्नु पर्ला जस्तो छ, किनकि पानी अलिकति धेरै एड गरेँ नि त मैले। अब त्यसपछि यो यसमा अझ अन्डा पनि एड गर्नु छ, यो अन्डा पनि एड गर्दैछु यसमा। ओ ओ ओ ओ ओ ओ ओ ओके, अन्डा एड गरेँ।
अब किम्ची थुक्पा चाहिँ यस्तो देखियो अहिले चाहिँ साथीहरू। अब खाएर ट्राई गर्छु कस्तो हुन्छ। दामी दामी।